सो हामी चाहिँ धुलिकोट होमस्टे आइसकेका छौँ र आज हामी यहाँ आएर विभिन्न खानाहरू खानेछौँ, रमाइलो गर्नेछौँ, यहाँको सुन्दर रमणीय वातावरणको आनन्द लिनेछौँ। त्यसपछि ब्याक टु चिसापानी। हामी चाहिँ यहाँका जुन सञ्चालक हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछौँ र उहाँले यहाँको बारेमा सम्पूर्ण जानकारी हामीलाई यो भिडियो मार्फत दिनुहुनेछ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। So we are really excited, really enjoy for this natural beauty, greenery, होइन। So thank you so much Mahendra sir भनेर भन्न चाहन्छु तपाईँलाई। तपाईँले यहाँ ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सरको शुभ नाम?
हजुरहरूलाई मेरो मिनबहादुर बोहरा। पानी सानी निकासा गर्नु पऱ्यो, फोहोर होला।
सर, यो राजकाँडा भने के हो, कसरी हो यो, कसरी नाम रह्यो यहाँको?
ए राजकाँडा भन्नाले अब पहिला यहाँ 22-24 राजा हुँदाखेरि यहाँ राजा बस्या हो के अरे, धुलीकोटे राजा बसेको।
हजुर सर, हजुर हजुर हजुर
यहाँ अगाडि चाहिँ उसको अवशेष, भवनको अवशेषहरू छ, उसको हाई पोस्ट, उसले बनाएका बङ्करहरू, उसले प्रयोग गरेका इँटाहरू पनि त्यहाँ अहिले पनि पाइन्छ।
हजुर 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 हजुर
त्यसै गरी उसले प्रयोग गर्ने यहाँ कोत भण्डारण भनौँ न, हतियारहरू, खरखजना राख्नको लागि यहाँनिर चाहिँ गुफा छ, एउटा गुफा छ र साथमा मन्दिर पनि छ।
हजुर हजुर हजुर
यहाँ पहिला राजा बस्या हो, त्यही भएर चाहिँ यसलाई राजकाँडा भनेर चिनिया हो सर।
हजुर। ए राजकाँडा भनेर
अब त्यति हो।
हाम्रो होमस्टे नाम के चाहिँ?
मेरो धुलिकोट होमस्टे।
ए धुलिखेल होमस्टेको हाम्रो अनर हुनुहुन्छ होइन, सञ्चालक हुनुहुन्छ सरले। अब हामीलाई यहाँको बारेमा, राजकाँडाको बारेमा के रहेछ भने तल एकदमै उत्सुकता भइरहेको थियो, थाहा पाइयो यसको बारेमा।
हजुर सर, हजुर sir.
Thank you sir, thank you, धन्यवाद।
अब यहाँ अरू चिजहरू पनि छन् के अरे सर, अरू पनि अब जस्तै हजुरहरू आएको ठ्याक्कै 6 किलोमिटर हो, ट्रेकिङ गरेर आउनुभयो नि, त्यो 6 किलोमिटर हो।
हजुर हजुर हजुर
ठ्याक्कै यहाँ आइसकेपछि जेठ वैशाखमा अब तल एकदमै गर्मी हुन्छ भने यहाँ ठिक्क मौसम हुन्छ, यहाँ पङ्खा चाहिँ चालु गर्नु पर्दैन।
हजुर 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 हजुर
र त्यसै गरी यहाँ माथि आइसकेपछि यहाँ जाल्पा देवी मन्दिर पनि छ, जसको नामबाट अहिले चिसापानी राजकाँडा जाल्पा देवी केबल कार भनेर केबल कार पनि बन्दैछ, लगभग काम चाहिँ सुरुवात भइसकेको छ।
हजुर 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 हजुर।
अब त्यो जाल्पा देवी केबल कार जाल्पा मन्दिरमा गइसकेपछि हजुरको त्यहाँ सनराइजिङ एकदम राम्रोसँग हेर्न मिल्छ सर।
Right sir.
साँझ चाहिँ तपाईँको कर्णालीको पुलबाट ट्याक्क चाहिँ माथि बिहान पख त्यो उदाएको र साँझ चाहिँ अस्ताएको पनि त्यही ठाउँबाट हेर्न मिल्छ।
अस्थायीको दुइटै हेर्नु पाइन्छ।
र त्यसै गरी यतातिर त्यो भेरी कर्णालीको दोसाँध पनि त्यहाँबाट देखिन्छ, फेरि ट्याक्क देखिन्छ।
हजुर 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 सर।
कर्णालीको छिया छिया भएको दृश्य पनि देखिने भयो, कर्णाली पुल पनि देखिन्छ, फेरि त्यहाँ कर्णाली पनि देखिन्छ, यता भेरी कर्णालीको दोसाँध पनि देखिन्छ र अपी र सैपाल हिमाल पनि देखिन्छ, चुचुरोहरू ट्याक्क चाहिँ त्यो पनि देखिन्छ।
हजुर, दुइटै दुइटै देखिने भयो। हजुर हजुर हजुर। ए सैपाल हिमाल यहाँबाट देखिन्छ। हजुर
त्यही अब एकदमै रमणीय छ। यो तलतिरको तराईका फाँटहरू पनि राम्रोसँग हेर्न मिल्ने र त्यो पनि मिल्ने।
हजुर हजुर
अब हात्ती ढुङ्गा गुफा, हिजोको अब दरबार क्षेत्र 22-24 हुँदा राजा हुँदाखेरि राजा बसेका ठाउँ र हावापानी पनि एकदमै राम्रो, जसले गर्दाखेरि अब यो ठाउँलाई अहिले एकदमै पर्यटकीय सम्भावना पनि बोकेको छ र अहिले पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू एकदम आइरहन् सर, एकदम आइरहन्।
हजुर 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 हजुर।
जे होस् अहिले म आउँदाखेरि यहाँ एउटा यहीँकै स्थानीय मान्छे पनि कोही देखिन्न थियो।
यो हाम्रो हजुर हजुर
अब एउटा माखो भन्नु नि यहाँ भनिन्न थियो।
ए हजुर हजुर हजुर
जस्तै म आएको अहिले 4-5 वर्ष जति भयो र आज आज भोलि भोलि गर्दा गर्दै अहिले चाहिँ मलाई लम्कीबाट थामी नसक्नु अवस्था भएको छ अहिले।
हजुर हजुर। सर चाहिँ कहाँबाट आउनुभयो? ए लम्कीबाट आउनु।
म त यहाँ तपाईँको कहिले रुमै पहिले बुक गर्नुपर्छ, त्यस्तो अवस्था छ।
हजुर हजुर एकदम।
त्यति व्यवस्थित त मैले गर्न सकेको छैन, तर गर्दैछु होइन।
हजुर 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 हजुर
हिजोको दिनमा डराई डराई अब यो ठाउँमा बसिया हो, बिस्तारै गर्दै जाँदाखेरि अहिले चाहिँ त्यो अवस्था भएको छ, एकदमै राम्रो छ,
हजुर हजुर हजुर। अहिले यहाँ चाहिँ नि रमणीय स्थल एउटा पर्यटकीय स्थल जस्तो बनिसकेछ अब।
बनिसक्यो सर, एकदमै
हजुर हजुर
धेरै राम्रो। अब बाह्य चाहिँ विदेशीहरू पनि आउँछन्,
हजुर हजुर
र अब स्थानीय अब यहाँ हाम्रा लोकलदेखि लिएर जस्तै यहाँदेखि नेपालगञ्ज, फाटाफुटा उता महेन्द्रनगर, धनगढी, अब यो टिकापुर, यो साइड त भइहाल्यो, सबभन्दा बढी टिकापुरबाट आउँछ।
हजुर हजुर हजुर
अब यो अब म अब सानोतिनो व्यवसाय अथवा राम्रै जमेर बसेँ लम्कीमा, घर पनि छ मेरो, घर पनि छ हाइवेमा।
हजुर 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 हजुर।
अब यहाँ आउँदाखेरि सबैले मिनबहादुर बोहरालाई के भयो यो, अब सिद्धिने बेला आयो, टुङ्गिने बेला आयो भनेर जङ्गलतिर लाग्यो।
अँ अँ जङ्गलतिर पो लाग्यो। हजुर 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 हजुर
सबै त्यहाँका मान्छे छोडेर सहरतिर लागेछन्, यो सहरबाट त्यता लाग्यो। अब यसको टुङ्गिने बेला आयो, सिद्धिने बेला आयो। अब बच्चाहरू दुइटै काठमाडौँ फेरि अब कलेजमा पढ्ने, राम्रै कलेजमा पढ्ने, अब बच्चाहरूलाई पनि के गरी पढाउने भयो, अब गाह्रो भयो भन्ने खालको थियो।
हजुर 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 हजुर
अनि सुरुमा त मलाई पनि लाग्यो अब अप्ठ्यारो, अब के गरी बच्चाहरू कहीँ अल्पत्र हुने त होइनन्, कहीँ बिजोग हुने त होइनन् भन्ने लाग्थ्यो।
हजुर हजुर
तर चाहिँ गर्दै जाँदाखेरि सङ्घर्ष गर्दै गइयो। अब स्थानीयले पनि त्यहाँ लम्कीमा बाइकमा चढेर दौडे जस्तो हुन्छ यो ठाउँमा, के अरे फुटबल खेल्न।
हजुर
अब फेरि म त्यहाँ नगर खेलकुदको सचिव थिएँ लम्कीमा, खेलकुदमा दौडिरहने, फुटबल हाने जस्तो हुन्छ, के अरे बाइकमा दौडे जस्तो हुन्छ, यहाँ गरी खान सक्नुपर्छ भनेर यहीँकै स्थानीय कतिपयले भनेकै हुन्।
हजुर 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 हजुर
तर दुःख गर्दै गइयो, सङ्घर्ष गर्दै गइयो होइन। गर्दै जाँदाखेरि अहिले चाहिँ भन्नुहोस् न, कुनै त्यस्तो किसिमको गाह्रो चाहिँ भएको छैन।
हजुर
अब यहीँबाट कमाएर बच्चाहरूलाई राम्रोसँग पढाउन सकिया छ।
हजुर हजुर
होइन, एउटा सैनिक आवासीय महाविद्यालय भक्तपुरमा पर्छ, एउटा नागार्जुन कलेज पुलचोकमा पर्छ, उसले ब्याचलर गरेर आइटीबाट ब्याचलर गरेर ऊ सानोतिनो जागिर गरिसक्यो।
हजुर। धेरै राम्रो भयो हजुर। हजुर हजुर हजुर।
अब अर्कोले चाहिँ सैनिकबाट पढेको हो, ऊ चाहिँ अहिले सेकेन्ड लेफ्टेन्टको अहिले फिजिकल्ली पास भइसकेको छ।
हजुर हजुर।
अहिले भर्खर 18 वर्ष पुग्यो, ऊ सेकेन्ड लेफ्टेन्टको तयारी गरिरहेछ, ऊ लडिरहेछ।
हजुर
र अर्को कुरो यहाँ पनि यहीँबाट कमाएर अलिअलि अब यसो अलिअलि जग्गा, अलिअलि घडेलीहरू, सामान्य चाहिँ आफ्नो यो आफ्नो भन्नुहोस् न जुन एरिया छ नि, यो भित्र चाहिँ सामान्य आज आज भोलि भोलि गरेर अलिअलि घर थप्ने कामहरू गरिरहेको छु।
हजुर हजुर एरिया हजुर। हजुर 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 हजुर
त्यस्तो ऋण काटेर ब्याङ्कबाट निकालेर होइन एकैचोटि ठुलै बिल्डिङ चाहिँ मैले ठोकेको छैन, त्यो ठोक्ने सोच पनि छैन।
हजुर हजुर, बिस्तारै गर्दै जाँदा हुन्छ।
बिस्तारै कमाउँदै गर्ने, ऋण पनि नलगाउने, ब्यालेन्समा चाहिँ गर्ने भन्ने खालको सोच चाहिँ छ र त्यो चाहिँ गरिरहेको छु, फेरि गर्छु सर, म गरिरहेको छु, भइरहेछ, राम्रै भइरहेछ।
हजुर हजुर हजुर। अनि यहाँ आउने पाहुनाहरूलाई कस्तो खालको सेवा सुविधा छ सर?
सेवा सुविधा अब प्रायः चाहिँ साँझै बस्ने गरी आउनुहुन्छ होइन।
हजुर हजुर।
यहाँ आएपछि अब यो फायर क्याम्पको व्यवस्था पनि छ।
हजुर।
अनि त्यसको साथसाथै अब मादलहरू, बाजाहरू अब नाच्नको लागि डेक सेक यताउता त्यो व्यवस्था पनि गरिएको छ।
हजुर हजुर हजुर
अब सुत्नको लागि अब हलहरू पनि अब सिङ्गल कोठाहरू लिनुहुन्छ भने त्यो पनि छ र ठुलो हल अब 10-15 जना अट्ने खालका हलहरू पनि छन्।
हजुर
अब जसरी चाहिँ जति व्यक्ति भयो त्यही किसिमले चाहिँ नि अब रुम चार्ज लिने गरेका छौँ। अब हिजोको दिनमा त मैले फ्री नै गरिदिएको थिएँ होइन, अहिले चाहिँ नभ्याइने नसकिने भएको हुनाले मैले चार्ज लगाएको, पहिला फ्री थियो।
हजुर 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 हजुर।
किन भन्दाखेरि पानी छैन सर यहाँ, सबभन्दा पानीको समस्या त धुन पर्यो, मान्छे लगाएर धुनु पर्ने हुन्छ अथवा नदीमा पठाउनु पर्ने हुन्छ होइन, अब पानी छैन।
फोहोरो हुन्छ, त्यो धुलाइको कस्ट पनि आउँछ होइन? पानी छैन। हजुर हजुर हजुर
त्यसपछि लिएर सबभन्दा समस्या त्यो भयो हुनाले अहिले चाहिँ चार्ज लगाउने गरेको छु। खाना पनि मैले अब पहिला 150 नै गरेको थिएँ, सस्तो थियो।
हजुर
अहिले अब बोक्नु पर्ने, डबल चार्ज लाग्ने, लम्की जस्तो चिसापानी जस्तो त हुने कुरो भएन यहाँ होइन।
हजुर।
अब ट्र्याक्टरमा ल्याउने भने 10-15 हजार रुपियाँ लिन्छन्, बोकाउने भने एउटा व्यक्तिलाई 800 हजार रुपियाँ तिर्नु पर्छ।
ए, पानीको सुविधा छैन यहाँ?
पानीको छ छनलाई घाम त्यति लाग्यो भने 2 दिनमा 3 दिनमा अलिअलि आउँछ होइन, घाम लाग्यो भने, यदि घाम लागेन भने आउँदैन, सोलरबाट हो, लिफ्टिङ गरे हो, त्यसरी छ।
हजुर। हजुर हजुर। ए, सोलरबाट। हजुर हजुर हजुर
पहिला त आउँदाखेरि म आउँदा त केही पनि थिएन, झन् गाह्रो थियो, पहिला बोकेरै काम चलाइयो।
हजुर हजुर
जे होस् बिस्तारै अब केबल कारले पनि एउटा यो प्रोजेक्ट परेको छ अहिले उतातिर, यो हाम्रो यो दोबिल्ला नदीबाट चाहिँ पानी परेको छ, अब त्यो पनि लिफ्टिङ गरेर आउने हो।
हजुर हजुर
त्यसको साथसाथै हजुरको अब बिजुलीको लागि पनि प्रोसेस भइरहेछ सकभर एक वर्षभित्र चाहिँ लाइन पनि आउँछ होला।
हजुर सर हजुर
अब सबै चिजले जे होस् यो ठाउँलाई चाहिँ अब राज्यको नजर पनि, प्रदेशको नजर पनि, अथवा केन्द्रको नजर पनि, त्यसपछि स्थानीय सरकारको, अब सबैको नजर चाहिँ एउटा राजकाडाँमा परे जस्तो महसुस हुन्छ।
हजुर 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 हजुर
हिजोको दिनमा त लास्टै सौतेनी व्यवहार भयो हेर्नुहोस्, सबैले चाहिँ यसलाई हेला गरेकै हो नि।
हजुर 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 हजुर
तर अहिले चाहिँ के छ भन्दाखेरि सबैको नजर चाहिँ राजकाडाँ भनेको एकदमै सम्भावना बोकेको ठाउँ रहेछ, सुदूरपश्चिमकै चाहिँ एउटा पर्यटकीय सम्भावना अथवा शान रहेछ भन्ने खालको सबैले बुझ्नु भएको छ। त्यो अनुसार स्थानीय पर्यटकहरूबाट पनि धेरै प्रचार भएको छ क्या, धेरै प्रचार भएको छ।
हजुर सर हजुर हजुर
र बाहिर विदेशीहरू पनि अस्ति अब यहाँ आएर उहाँहरूले पनि ड्रोन स्रोन गरेर अब उहाँहरूले पनि हालिदिनु भएको छ, मलाई पनि मेरोमा पनि हालिदिनु भएको छ।
हजुर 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 हजुर।
राम्रो भइरहेछ अहिले, जे होस् सबैको नजर चाहिँ यो ठाउँमा परेको छ सर।
मैले चाहिँ हजुरको एउटा हिम्मतलाई पनि एकदम मान्छु कि त्यो सिटीबाट यहाँ आएर जङ्गलमा यत्रो स्ट्रगल गरेर पनि होइन, यहाँ आएर यो लेभलको बनाउनु भयो र अहिले हामी आउँदा कुनै पनि पर्यटक आउँदाखेरि एउटा बास बस्ने खाने ठाउँ त भयो नि सर होइन?
त्यो त हो सर, त्यो त हो।
एकदमै।
अहिले राम्रो म भन्दैन, तर यहाँको अवस्था, यहाँको परिस्थिति अनुसार यहाँ आइसकेका मान्छे 100 जना 200 जना पनि खुवाउने र बसाल्ने खालको मैले वातावरण त्यो चाहिँ गरेको छु होइन।
हजुर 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 हजुर
अब तलको जस्तो त अब गर्न सकिने पनि भएन र बिस्तारै होला त्यो अवस्था आउला।
हजुर हजुर हजुर
तर चाहिँ जे होस् आयो भनेपछि म्यानेजमेन्ट गरेरै खुसी बनाएरै पठाएको छु सर मैले।
हजुर हजुर
कसैले पनि टिप्पाटिप्पणी गर्ने खालको वातावरण बनाएको छैन। कतिपय एक दुईजना त होला नि त्यो आफ्नो ठाउँमा होला होइन, तर चाहिँ जे होस् खुसी नै छन् सबै, खुसी भएरै जान्छन्, रमाएरै जान्छन् होइन।
हजुर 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 हजुर
अलिकति एउटा चुनौती के छ भन्दाखेरि अब त्यही हो, धेरै टिम आउँछ, अलिक अवस्था त्यस्तै छ होइन।
हजुर
अब युवाहरू छन्, फेरि अब देशको माहौल पनि त्यस्तै छ र अर्को कुरो चाहिँ युवाहरू अलिक कुरा पनि बुझ्दैनन्।
हजुर हजुर
अब 10वटा टिम आइदिन्छ, अब एउटै टिममा नाच्छन्, कोही यता नाच्छन्, कोही त्यहाँ रक्सी खान्छन् होइन, दारू सारू पनि अब बोकेर ल्याए हुन्छन्।
हजुर हजुर हजुर
अब त्यो खाइदिँदाखेरि काहीँ विवाद भइदिन्छ कि, काहीँ झगडा भइदिन्छ कि, काहीँ केही समस्या भइदिन्छ कि, हो यसले भने एकदमै चुनौती छ सर, मलाई एकदमै गाह्रो छ।
हजुर हजुर हजुर। त्यो भन्ने अलि हजुर हजुर
अब चौकीकै अगाडि अब छुरा चौकी हान्ने जमाना आयो हेर्नुहोस्, अब पुलिस प्रशासनकै अगाडि त्यस्तो गर्छन्।
एकदम एकदम
अब यहाँ न बाहिर सपोर्ट पनि छैन, अन्य अब अरू मान्छेहरू आएर चाहिँ नि झ्यामझुम सपोर्ट गर्लान् भन्ने पनि छैन।
हजुर
र अर्को कुरो अब चौकी पनि छैन, स्वास्थ्यको पनि यहाँ एउटा सामान्य सिटामोल पनि पाइन्न यहाँ होइन।
हजुर हजुर
यी खालले यीले गर्दाखेरि अहिले चुनौती चाहिँ एकदमै छ।
तर चुनौतीको बिचबाट पनि दुःख चाहिँ गर्दै गइएको छ। अब जे होस्, चुनौतीको बिचमा पनि सङ्घर्षको बिचमा पनि खुसी छ भने जस्तै छ, जे होस्, त्यस्तो खालको छ।
हजुर हजुर हजुर। सरको सुझाव सल्लाह छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हामी यो होमस्टेमा आएको छौँ। आज हामी मिठो परिकार खानेछौँ सर, होइन? हामी पनि, म चाहिँ अहिले काठमाडौँबाट आएको, अनि हाम्रो सर पनि एकजना सर हुन्छ, उहाँ पनि काठमाडौँबाट आउनुहुन्छ। सरले चाहिँ हामीलाई यहाँ ल्याइदिनु भयो। तल जङ्गलमा आउँदा त आधै जङ्गलबाट मोटो मान्छे अब फर्क्यो फर्क्यो जस्तो लाग्थ्यो, तर माथि आउँदा यति रमाइलो ठाउँ, यस्तो ठाउँ रहेछ, होइन? र हामी अब फेरि पनि एक दिन यहाँ होमस्टे बस्ने भनेर आउनेछौँ सर।
अब बिस्तारै चाहिँ माथितिर जानुभयो भने अझ रमाइलो हुन्छ सर एकदमै।
हजुर
अब त्यो ठ्याक्कै त्यो डाँडामा गइयो भने त्यहाँ एकदम मनमोहक दृश्य छ एकदमै चाहिँ हजुरको बसौँ बसौँ यहाँ केही समय बसौँ भन्ने जस्तो लाग्छ कि चारैतिरको दृश्य अनि त्यहाँको हावादेखि लिएर सबै त्यहाँ अहिले जति पनि यहाँ आउँछ नि त्यहाँ नपुगेर मान्छे फर्किँदै फर्किँदैन।
हजुर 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 हजुर
अहिले पनि हेर्नुहोस् न माथि लागिरहन् मान्छेहरू छन्, राम्रो ठाउँ छ त्यहाँ मन्दिरनिर होइन।
हजुर हजुर
मन्दिरमा यसो माग्नु होला केही होइन, त्यो मन्दिरमा एउटा शक्ति पनि छ फेरि, हजुरले भाकल गरेको चिज पुरा हुन्छ त्यहाँ, फेरि फर्केर आउनुहुन्छ, त्यो पनि हो।
हजुर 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 हजुर। कति जति छ मन्दिर पुग्नुलाई यहाँबाट?
20 मिनट लाग्ला बढीमा बढीमा अथवा 15 मिनटमा पुगिन्छ होइन, त्यो खालको छ सर।
20 मिनट लाग्छ। ए हजुर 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 हजुर। हुन्छ सर, धन्यवाद। Thank you so much sir, thank you.
हस् हस् हस्, धन्यवाद सर।
हजुर, सरको शुभ नाम?
हजुरहरूलाई मेरो मिनबहादुर बोहरा हो सर।
मिनबहादुर बोहरा भन्नु सरले।
हजुर, ल माया गरेर विशेष गरेर उहाँ सरलाई पनि होइन, उहाँको पनि यहाँ हजुरहरूलाई यहाँसम्म पुगाउनुको सब उहाँकै हात होला होइन होइन।
हुन्छ, धन्यवाद सर, thank you. हजुर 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 हजुर
ल ठिक छ, समग्रमा चाहिँ सबैलाई धन्यवाद।
हजुर हजुर। हुन्छ, thank you sir, thank you, धन्यवाद।